परिचय
मेरो परिचय रोल्पा, जन्म वर्ष 75, निरञ्जन मल्ल नाम हो।
होइन, देश के हुन लाग्यो?
देश त आजबाट होइन, केबी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल भनेका क्रिश्चियन हुन्। यिनी अन्तर्राष्ट्रिय पिउन हुन्, यिनी देश लायकका मान्छे नै होइन।
ल हेर्नु त, हिजो अस्ति आन्दोलनमा मर्ने हो मार्ने हो भन्दै जानु भएको थियो, दुई तिनजना त मरे पनि नि त है।
हाम्रो शान्ति आन्दोलनका 2 दिन 3 दिन अगाडि केबी ओलीले युवा सङ्घको मिटिङ बसाले हो तिनकुटेमा बसालेर अर्को दिन उसले के भन्यो केबी ओलीले भने यो व्यवस्थाका विरुद्ध बोल्ने र मेरो विरुद्ध बोल्नेलाई मेरा युवा सङ्घले बाघले झम्ट्या झैँ झम्टिन्छन् भनेर केबी ओलीले भनेको हो। अस्ति हाम्रो शान्ति आन्दोलनलाई बिथोलेको केबी ओलीले हो, आगो केबी ओलीले गरेको हो। त्यो 3जना मान्छेको जिम्मेवारी लिनुपर्छ केबी ओलीले।
यहाँ हेर्नु त कति खरबौँको क्षति भयो, त्यति ठुल्ठुला घरहरू आगो लाए होइन, दोष त तपाईँहरूलाई आइरहेछ नि,
यो दोषी भनेको केबी ओली हो, यो जिम्मा केबी ओलीले लिनुपर्छ, केबी ओलीको घुसपेस हो।
होइन भन्छ सरकार,
ऊ झुटा बोल्छ केबी ओली, माधव, प्रचण्ड साँचो कहिल्यै बोलेनन्। जनता झुक्क्याउँदै झुक्क्याउँदै नेपालको धर्म बेचे, नेपालमा सुशासन दिएनन्। यिनी अन्तर्राष्ट्रिय पिउन हुन्। यो सबै जिम्मा केबी ओलीले लिनपर्छ।
त्यही भन्नुहुन्छ होइन?
मैले मात्रै भन्दिनँ, यो प्रत्यक्ष घटना हो नि त, हामी साह्रै विश्लेषण गरे हुन्छ।
हो। अब आज पनि तपाईँहरूका होइन पार्टीका नेताहरू पक्राउ परेको विरोधमा तपाईँहरू आन्दोलन गरिरहनु भएको
हजुर आउँछ नि, यति मात्रै आउँछ भने हो, थाना घेरा हुन्छन् भोलि। यो प्रशासनको आइजिबीले बुझ्नु पर्यो।
छ भने
अनि आएर आइजिबी लगायतका डिआइजीहरू कसको छोरा, नेपालीको छोरा होइन।
सरकारले गोली चलाउन थालिसक्यो।
सरकारले त विद्रोह गर्छ, गोली हान्छ, कुलमान जस्तालाई हटाउँछ, बालन जस्तालाई हटाउँछ, देशमा राम्रो काम हुँदैन, आफै सत्तामा बसेको छ, आफै विद्रोह गर्छ। यो चुतिया सरकारको आयो 2 महिनाभन्दा पर जाँदै जाँदैन, जाँदै जाँदैन।
यो तपाईँले ठोक्का गरेर घोषणा गर्नु।
ठुक्क आज 1.5 वर्षदेखि अघि सत्याग्रह बसेको मान्छे हो, पुरा विश्लेषण गरिसकेको छु। यो गणतन्त्रवादी जो सांसद हामीले नेपाली काङ्ग्रेसका 88, एमालेका 78 पठाइरहेको छौँ, यिनी सबै चोरलाई पठाएर छौँ, हामी भ्रष्टाचारीलाई पठाएका छौँ।
अब त भन्दैछन् राजधानी पनि अब राजाको राजधानी पनि अब खोज्ने अरे भन्ने कुरा छ।
यिनको राजाको राजधानी खोज्ने भन्नु नै अमानवीय हो। मानव अधिकार कहाँ गएर बसेको छ? यिनी गणतन्त्रवादीहरू मानव अधिकार हनन गरेर बोल्न पाइँदैन।
अहिले बालेनले जरिवाना गरेको कुरा पनि चर्चामा छ नि, के भन्नुहुन्छ?
त्यो बालनले त जरिमाना गर्न पाउँछ। हामीसँग धेरै कुराहरू छन्। बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो। यो त बालन शाहको अधिकारभित्रको कुरा, उसले सफाइ गर्ने, हामीले फोहोर गर्न मिल्छ?
भनेपछि ठिक गरो होइन बालेनले जरिवाना गरे,
बालनले कस्तो कुरा गर्दै हुनुहुन्छ? अब उसको अधिकारभित्र उसले काम गर्न पाउँदैन भने तिन तहको सरकार बनाएको किन?
तर अहिले राप्रपाले त विरोध गरिरहेछ नि राजालाई जरिवाना तिरायो,
त्यो राजावादी, त्यो बालनलाई विरोध गर्ने, त्यो राजावादी हुने, त्यो पनि देशद्रोही हो। कानुनभित्र छिर्न पर्छ, ज्ञानेन्द्र छिर्न पर्छ, केबी ओली छिर्न पर्छ। केबी ओलीले प्रचण्डले र माधवले मानिरहेको छैनन्, हामी कानुन मान्छौँ।
त्यही भन्नुहुन्छ होइन?
भन्नुहुन्छ नि यो कानुनमा भएको कुरो तिन तहको सरकार भनेर भन्ने केबी ओलीले बालनलाई अधिकार नदिने हुन्छ। हामी जायजभन्दा अनलाई बोल्दै बोल्दैनौँ। हामीले गलत गरे पनि यो महानगरभरिमा हामीले फोहोर गरे पनि अर्काले गरे पनि बालन शाहले कारवाही गर्न पाउँछन्। यसबारेमा मेरो यो मत छ। तपाईँहरू के छ?
भनेपछि तपाईँ राजावादी भएर बालेनले ठिक गरे भन्दै हुनुहुन्छ होइन?
म गलत गर्ने मान्छेलाई मेरो बाबुलाई पनि ठिक भन्दैन। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
हो।
जन्माउने छोरा पनि गलत छ भने त्यसलाई जेल हाल्नुपर्छ। निरञ्जन मल्ल हो, जायज बोल्ने, देशको लागि लड्ने मान्छे हो। च्याप्लिसे कुरा हामी गर्दैन।
अब जुन तपाईँहरूका नेताहरूलाई पक्राउ गरेको छ नि, उहाँहरूलाई छोडेनन् भने के गर्नुहुन्छ?
उहाँहरूलाई
शर्त
बिना धरोटी रिहाई गर्नुपर्छ। यदि रिहाई नगरेपछि अब काठमाडौँ यो महिनाभित्रै जाम घेराउ हुन्छ। हामी उबाट सिंहदरबार योहरूलाई लखेट्छ
लखेट्ने तयारीमा हो,
तयारीमा छ।
सकिन्छ त?
कस्तो तपाईँ होपलेस कुरा कायरको कुरा गर्नुहुन्छ तपाईँले? यो देशको धर्म कर्म साह्रै बेच्यो, विकास सुशासन दिएन, अनि यहाँ विकास पनि गरेन, अनि यो केबी ओली र प्रचण्डलाई देउबालाई माथि भ्रष्टाचार गर, उसलाई माफियालाई उदेल सहयोग देल, जनतालाई ठग भनेर पठाएको।
अब 3 करोड जनता जागिसक्यो, जागिसक्यो, जागिसक्यो।
1 2 3 होइन?
3 मात्र होइन, 7 केली बात भन्दैछु म, जाग्यो।
ल हस्, धन्यवाद
धन्यवाद।
म लक्ष्मण ढुङ्गाल, लक्ष्मण ढुङ्गाल, त्यो तपाईँको हामी साथी छौँ जस्तो लाग्छ। ढुङ्गाल हो, त्यो माथि रूपमा हेर्नु भएको छ तपाईँले?
अस्तिको आन्दोलनलाई मैले भन्दा नि समग्र नेपालीले यो चाहिँ सरकारको दमन र सरकारको अतिक्रमणको रूपमा चाहिँ म लिन्छु र म स्वयं पनि त्यहाँ थिएँ र हामीले कुनै पनि हिंसामत ढङ्गले हामी अगाडि बढेका थिएनौँ।
जस्तो नेतृत्व असफल भयो अस्ति,
बसिरहेको नेतृत्व असफल भएको होइन, नेतृत्वलाई असफल बनाउने प्रयास चाहिँ भएको। अब पहिलो नम्बरमा त यो एउटा अभियानबाट भएको चिज हो, त्यो कुनै एउटा
जस्तो नेताहरूले चाहिँ आक्रमण गर्न उक्सायो भन्ने आरोप छ नि,
आरोप त के के लगाउँछन् के के लगाउँछन्, तर त्यो पुष्टि गर्नु पर्यो। कहाँ छ त्यस्तो खालको बोली, आऊ घर जलाऊ, के अरे मान्छे मारा, कुटपिट गर भन्ने कहीँ छ? कहीँ बोलेछन् हाम्रो सरदाईज्यूहरूले? रविन्द्र मिश्रज्यूले त्यस्तो बोल्नुहुन्छ, धवल शमशेर राणाज्यूले त्यस्तो बोल्नुहुन्छ, उहाँ त यो देशको प्रतिनिधि हुनुहुन्छ।
भनेपछि घुसपेट भएको आशंका तपाईँहरूलाई?
यो त एकदमै घुसपेट भएको आशंका छ।
कसको घुसपेट चाहिँ कसको भयो जस्तो लाग्छ?
भयो सरकार पक्षबाट विभिन्न पक्षबाट घुसपेट भयो। अब कसको पक्षबाट घुसपेट भयो त्यो भन्न चाहँदैन।
जस्तो तपाईँहरूले पनि
मैले एउटा भिडियो देखेँ, एकजना भाइले सिभिलमा गन हातमा लिएर हिँडेको छ है।
तपाईँले घुसपेटहरूलाई चाहिँ नियन्त्रण गर्न सक्नु भएन नि त। अब नेतृत्वको हिसाबले त तपाईँहरूको जिम्मेवारी रहन्थ्यो होला नि त।
अब मेन कुरो त अलिकता जसले कार्यक्रम गर्न आँट्नु भएको थियो, जसले गर्नुभएको थियो, उहाँबाट पनि धेरै मिस्टेक भएको छ। यो कुरालाई हामीले भनिरहेकै छौँ होइन। र उहाँले जुन हरकत गर्न नहुने कुरा त उहाँले त्यो हरकत गर्नुभयो। त्यस पछाडिको जुन कार्यक्रममा जब उद्घाटन कार्यक्रम उद्घाटन हुने बेला राष्ट्रिय गान बज्दाखेरि माथि टेरेसबाट चाहिँ तपाईँको सिधा सिधा आयो।
हजुर, त्यो त हामीले पनि देख्यौँ। हजुर,
आइसके पछाडि देश हेर्नु न त्यसपछि। अनि अर्को कुरा हाम्रो एकजना भाइ पत्रकार जो हाम्रै मित्र हुनुहुन्छ, पत्रकार भाइलाई चाहिँ अब तपाईँको भित्र त्यसरी आग लगाएर जुन गरिनु भयो, उहाँको आत्माले शान्ति पनि पाओस्। र मेन कुरा उहाँमाथि त्यत्रो मान्छे त्यो बिल्डिङमा चढ्दै गर्दा उहाँ सबैजना आउन सक्ने, उहाँ एउटा मात्रै कसरी फस्नुभयो त्यहाँ, के कारणले फस्यो, त्यो चाहिँ एकदम निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ। दोषी जोसुकै होस् उनलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। यति मात्रै होइन, फाँसीको सजाय छ भने त्यो दिनुपर्छ।
जस्तो अहिले दुर्गा प्रसाई चाहिँ बेपत्ता हुनुभएको छ, कहाँ हुनुहुन्छ उहाँ, केही छ जानकारी?
यो त नेपाल सरकारलाई सोध्नुपर्ने कुरा हो, किनभने पहिला नियन्त्रणमा लिसिया व्यक्ति होइन, नेपाल नियन्त्रणमा लिसिया व्यक्ति फेरि किन छोडेको त?
हजुर, उहाँले धोका दिनुभयो तपाईँहरूलाई,
उहाँले खै कसलाई धोका, त्यो विषयमा म त्यति जान्न चाहँदैन।
त्यस्तो भन्न मिल्छ?
म चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर यो अस्तिको जुन कार्यक्रम छ त्यो हिंसामत बनाउनमा चाहिँ यो अलिकति राज्यको चाहिँ एकदम ठुलो दुरुपयोग छ
जस्तो तपाईँहरूको यो राजतन्त्रको एउटा माहौल बनिरहेको थियो राज संस्था पक्षधरको, त्यो अलिक कम भयो अब।
होइन। अब मजबुत बन्दैछ, अब झन् मजबुत बन्दैछ।
जस्तो सामाजिक सञ्जालहरूमा जस्तो
हामी हिंसा चाहँदैनौँ, हिंसामत ढङ्गमा हामी अगाडि बढ्न पनि चाहँदैनौँ। हामी देशमा कुनै पनि रक्तपात होस् भन्ने पनि चाहँदैनौँ। देशलाई स्थिर शान्ति चाहन्छौँ, विकास होस् भन्न चाहन्छौँ। हामीले बारम्बार राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार चाहिँ सरकारसँग चाहिँ नवीन समझदारी गरेर जाउँ, राजालाई नि कुनै न कुनै स्पेस दिएर जाउँ भन्दाखेरि उनीहरूले देखे नदेखे अनदेखा गर्ने अनि यस्तो यस्तो टाइपको जुन घटनाहरू घटाउन चाहिँ उहाँहरू नै संलग्न।
राप्रपाले यसको जिम्मेवारी लिन्छ कि लिँदैन?
हजुर
राप्रपाले यो घटनाको जिम्मेवारी लिन्छ कि लिँदैन?
होइन, राप्रपाले प्रष्ट रूपले भनिसकेको छ, कार्य सम्पादन समितिको बैठकले प्रष्ट रूपले भनिसकेको छ। अस्ति बैठक बसेरै एक एकल निर्णय भन्दा नि बैठक बसेरै भनिसकेको छ, निष्पक्ष छानबिन होस्, दोषी जो कोही होस् कारवाही गरेर, चाहे हाम्रै भित्रको मान्छे भए नि कारवाही गरोस् भनेर मजाले भनिसकेको छ।
अब तपाईँ राप्रपाभित्रको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, अब कसरी बढ्छ राप्रपा?
अब राप्रपाले बढिरहेछ पहिला
अब गृहमन्त्री त कुनै पनि प्रकारको आन्दोलन हुनै नदिने पक्षमा हुनुहुन्छ।
होइन, त्यो उहाँले त नदिनु, सरकारले त त्यो हुँदै दिनै हुन्न नि। उहाँहरूको मान्छे आउनुहुन्छ भने उहाँले सुरक्षा दिनुहुन्छ, उहाँहरूको पार्टी कार्यालयमा चाहिँ पुरा आर्मी खटाउनुहुन्छ होइन। अरूलाई त अब त्यो यो गर्न नदिने, त्यो गर्न नदिने, अरू जनता जनतै होइन, उहाँको कार्यकर्ता बाहेक अरू सबै जनतै होइन, सबै के अरे भूत प्रेत रे के के पेचास रे, आफूले आफू भूत प्रेत भएर अरूलाई पनि प्रेत भनिदिन्छन् उहाँहरू। उहाँहरूले के दिन्छन् के दिँदैनन् उहाँको मात्र देश होइन, यो समग्र यो पृथ्वीनारायण शाहले एकीकरण गरेर यो देश समग्र नेपालीहरूको देश हो। हाम्रो सबैको उत्तिकै अधिकार छ, हामीले पनि उत्तिकै आवाज राख्न पाउनुपर्छ उनीहरूले जति उनीहरूले राखिरहेछन्।
जस्तो तपाईँहरू बालेन शाहलाई पनि एकदम राम्रो समर्थन गरिरहनु भएको थियो तपाईँहरूले, पछिल्लो समयमा चाहिँ उहाँले तपाईँहरूको आन्दोलनमा भएको फोहोर तोडफोडको जिम्मेवारी चाहिँ राजालाई ठहराउँदै उहाँलाई जरिवाना गर्ने निर्णय गर्नुभयो, कुन रूपमा हेर्नु भएको छ?
यो व्यक्तिमा नजाउँ, बालेन शाह यो अरू अरू भन्दा पनि विशेष गरेर चाहिँ महानगरले बुझ्न पर्ने कुरा के हो भने कार्यक्रमका आयोजक को हो, कसले कार्यक्रम गरेको हो, कसले मान्छे बोलाएको हो, त्यो बुझ्न पर्ने। नबुझिकन जुन जरिमाना तोकेको छ त्यो चाहिँ एकदमै गलत छ। किनभने त्यो प्रतिकार, त्यो उत्तर त महानगरले पाइसकेको छ समग्र देशवासीबाट। र बुझ्न पर्ने कुराहरू के नेपाली काङ्ग्रेसले गल्ती गर्यो, फोहोर गर्यो भनेर के गान्धीलाई दिने हो र? अनि माओले गर्यो के माओवादीले गरेको त माओलाई दिने, एमाले गरेको लेनिनलाई दिने?
जस्तो पछिल्लो समयमा तपाईँहरू बालेन पनि हाम्रै आन्दोलनमा सामेल हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यस्तो त देखिएन नि त।
होइन, को सामेल हुन्छन् को सामेल हुन्नन् भन्ने कुरा हामीले गरेकै छैन, त्यो हाम्रोबाट सुन्नु पाएन। हामीले चाहिँ हिन्दू राष्ट्र राज संस्थाको पक्षधर जो कोही हुनुहुन्छ उहाँको समर्थनमा हामी छौँ र हाम्रो समर्थन उहाँहरू आउनुपर्छ भन्ने मात्रै हो।
हजुर हस्, धन्यवाद।
कर्मचारी, राष्ट्रवादी नेवार सङ्गठनको केन्द्रीय सचिव।
कहाँबाट आउनुभयो?
म काठमाडौँ।
काठमाडौँबाटै है। भनेपछि यो राजावादीको आन्दोलनमा तपाईँको समर्थन छ अथवा के छ?
राष्ट्रवादी नेवार सङ्गठन सधैँ नै राज संस्था नेपालको आवश्यकता हो। जुन गणतान्त्रिक व्यवस्था छ त्यो भनेको ढोकाधरीको आधारमा आएको हो। एउटा 5 बुँदे सहमतिलाई लादेर ल्याइएको, विदेशी दलालहरूको डलर खाएर ल्याइएको संविधान हामीलाई मान्ने थिएन र 5 बुँदे सहमतिमा नै 63को संविधान बनाउने कुनै कुरा नहुँदा 47को संविधानलाई जुन हिसाबले उहाँहरूले खारेज गरेर एउटा दम्ब देखाउनु भयो, धोकाधरी गर्नुभयो, आपराधिक विश्वासघात गर्नुभयो, त्यसैले यो व्यवस्था नै धोकाधरीको आधारमा भइसक्यो भएर हामीलाई यो गणतान्त्रिक व्यवस्था मान्ने पनि छैन र हामी सधैँ नै राज संस्था र राजतन्त्रको पक्षधर अटल भएर रहि नै रहनेछौँ।
जस्तो हिजो अस्ति भर्खरै मात्रै तिनकुनेमा भएको घटनामा अलिकति युवाहरू पनि आक्रोशित भएको देखिन्छ होइन, सरकारको विरोध पनि भइरहेछ, ताकी ताकी गोली हानेको भन्ने पनि आइरहेछ, यसमा चाहिँ तपाईँको धारणा के छ?
हजुर हेर्नुहोस्, त्यो आन्दोलनको बेलामा म आन्दोलनको सुरुवातदेखि अन्तिम क्षणसम्म म यही तिनकुने र कोटेश्वर क्षेत्रमा म थिएँ। सिनामङ्गल सनी जबसम्म भिडन्त भइरह्यो तबसम्म म त्यहीँ नै थिएँ। र यसमा सबैभन्दा पहिला बुझ्न के जरुरी छ भन्दाखेरि जुन खालको दमन भयो आन्दोलनको दिनमा तिनकुनेको पुलनिर निषेधित क्षेत्र नतोडिकन शान्तिपूर्ण धरनामा बसिएका युवा साथीहरूलाई नेपाली प्रहरीले अनाहकमा टियर ग्यास हान्ने, त्यसै गरी रबरको बुलेटहरू प्रहार गर्ने कामहरू गरिरह्यो। त्यसको तपाईँहरूले लाइभ फुटेजहरू पनि देखिसक्नु भएको छ होइन। अनि त्यो प्रदर्शनकै क्रममा तितर बितर भएर त्यहाँबाट टाढा गइसक्दा पनि निरन्तर बुलेट हानिराख्दा त्यो रबर बुलेट मात्र होइन, मान्छे मार्ने मेटल बुलेट पनि प्रहार गरेर हाम्रै नेवार समुदायको भाइ सबिन महर्जनको हत्या भयो। यो भनेको गैरन्यायिक हत्या हो। र जुन तिनकुनेमा हामीले गरेको प्रदर्शन थियो, संयुक्त आन्दोलन जुन थियो, त्यसको लागि काठमाडौँ जिल्ला प्रशासनबाट दस्तुर तिरेर, राजस्व तिरेर हामीले अनुमति लिएर गरेको। भनेपछि यदि निषेधित क्षेत्र हामीले त्यो बेला तोडेको भए हामीमाथि कारवाही गर्नु जायज हुन्थ्यो, तर निषेधित क्षेत्र नतोडिकन जुन हिसाबले चाहिँ असुर ग्यास प्रहार भयो अनि यो रबर बुलेटहरू, मेटल बुलेटहरू प्रहार भयो, त्यो भनेको निन्दनीय छ। र त्यसमा पनि साधारण नागरिकहरूको घरको छतमा गएर सिभिल प्रहरीहरूलाई त्यहाँ माथिबाट ताकी ताकी बुलेट हान्न लाउने अनि नेपालको राष्ट्रगान बजिरहेको बेलामा स्टेजमा असुल ग्यास प्रहार गर्ने गरेर जुन हिसाबले चाहिँ दमन गर्न खोजियो, त्यो भनेको केपी शर्मा ओली र रमेश लेखक, त्यसै गरी पुष्पकमल दाहाल, यिनीहरूको सुनियोजित चाल थियो। यो गणतान्त्रिक दलहरूको सुनियोजित चाल थियो कि आजकोमा हामीले हिंसा भड्काउनु नै छ। आज राष्ट्रवादी जति साथीहरू हुन्छ, जति राजवादी साथीहरू हुन्छ, नेपाली जनताहरू र विश्वको सामुमा उनीहरूलाई गलत भन्छ, यिनीहरू अराजक तत्त्व हुन् भनेर खालको भाषी स्थापित गर्नको लागि चाहिँ यिनीहरूले यस्तो खालको षड्यन्त्र रचे र हाम्रो नेवार समुदायकै दुईजना भाइहरूको यसमा हत्या भएको छ। यो यसमा हामीले खेद पनि प्रकट गर्छौँ र निष्पक्ष अनुसन्धान गर्नको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायलाई पनि हामी आह्वान गर्छौँ।
हस्, धन्यवाद।
हामीसँग चर्चित अधिवक्ता भूमिनन्द चुडालजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ। तपाईँले अस्तिको घटनालाई कुन रूपमा हेर्नुभएको छ, 17-15 गतेको घटनालाई?
यो घटना कुन रूप भन्दा पनि यो जनताले भन्नुपर्ने कुरा विषय हो होइन। यो एउटा मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु सुरुदेखि नै, एउटा निष्पक्ष रूपमा छानबिन आयोग गठन गरिहाल्नुहोस् तपाईँहरू। आज किन यत्रो दिन भइसक्यो, यो के अझै पनि प्रमाण गुम्न दिएको हो कि अथवा लोप हुन दिएको हो कि के को लागि यो चाहिँ ढिला गरे हो? त्यसकारण यत्रो घटना भइरहेछ, एउटा राज्यको चौथो अङ्गको पत्रकारको चाहिँ के छ भन्दा रहस्यमय तरिकाले चाहिँ आज मृत्यु भइरहेछ। त्यसको बारेमा राज्य सचेत नहुने हो भने तपाईँ हामी पत्रकारहरूको चाहिँ के भने जीवन कसले रक्षा गरिदिन्छ? त्यसकारण राज्यले सुरक्षा ग्यारेन्टी लिएको निकाय नै असुरक्षित छ भने यो पहिलो प्रश्न चाहिँ के भन्दाखेरि पत्रकारहरूको जीवनको रक्षाको लागि पनि राज्यले निष्पक्ष रूपमा आयोग बनाउनुपर्छ, एक नम्बर। दोस्रो नम्बर के भन्दाखेरि नागरिकहरूले आफ्नो विचार राख्नको लागि, विचार सुन्नको लागि आएको नागरिकहरूमाथि अन्धधुन्द चाहिँ स्टेजमा गोली चलाउनु पर्ने कारण के? जहाँ चाहिँ के छ भन्दा नागरिकहरूले स्वीकृति लिएका छन्, जहाँ चाहिँ आन्दोलन सञ्चालन गर्छु भनेर पूर्व स्वीकृति लिएर त्यो स्थानभन्दा अन्त गएको पनि छैन अवस्था। यो अवस्थामा एकैपटक तपाईँको के भन्दाखेरि यो जुन किसिमले अन्धधुन्द चाहिँ एउटा अश्रु ग्यास र गोली बर्साउने काम भयो, यो चाहिँ मानव अधिकारको घोर उल्लङ्घन भयो। यो गणतन्त्रले यस्तो खालको चाहिँ अभ्यास चाहिँ के भन्दा पचाउँदैन, पचाउन सक्दैन। यो अक्षम्य छ। यसका अपराधीहरूलाई तुरन्त के भन्दाखेरि कारवाहीमा ल्याउनुपर्छ, चाहे जसको आदेशले गरेको होस्, चाहे जो पक्ष संलग्न छ त्यसलाई चाहिँ के भने अनुसन्धान गरेर कारवाही गर्नै पर्छ।
अहिले राज्य पक्ष चाहिँ आन्दोलनकारीको मात्र दोष देखाइरहेछ, तपाईँ चाहिँ के देख्नुहुन्छ, दोष कसको हो?
नै राज्यले सुन्नुहोस्, सबभन्दा पहिलो के भन्छ नागरिक र सम्पत्तिको रक्षा गर्ने राज्य स्थापित भएको हामीले बनाएको राज्य हो नि। त्यो के को लागि बनाएको भन्दा हामीलाई पनि सुरक्षित गर र यो देशलाई पनि सुरक्षित गर भनेर हामीले राज्य बनाएको छ भने त्यो राज्यको संयन्त्रलाई हामीले कर तिरेका छौँ, त्यो राज्य संरचनालाई हामीले के भन्दाखेरि हरेक कुराले सपोर्ट गरेका छौँ। त्यसकारण राज्य संरचनाले चाहिँ के छ भन्दा नागरिकले चाहिँ यत्रो विध्वंस गर्यो भन्न उहाँहरूलाई कसरी आँट हुन्छ? त्यो के भन्दाखेरि कुनै व्यक्तिले कुनै एउटा घटना घटाउन सक्ला रे, तर त्यो सम्पूर्ण के भन्दाखेरि एउटा वातावरणलाई बिथोल्ने अथवा सम्पूर्ण एउटा कार्यक्रमलाई नै उत्तेजित बनाउने काम चाहिँ के भन्दा राज्य पक्षबाट भएको कुरा चाहिँ हामीले देखेका छौँ, सुनेका छौँ, हेरेका छौँ। त्यो सबै कुराको अनुसन्धान गर न राज्य, तिमीले अनुसन्धान गरेर सत्य तथ्य कुराहरू पत्ता लाउनपट्टि किन जाँदैनौ? यो मानव अधिकारहरूले बोलिरहेछन्, त्यहाँ हरेक नागरिकहरूले बोलिरहेछन्। यो के भन्दाखेरि आफ्नो चाहिँ पक्षमा धेरै मिडियाहरू छन् भनेर एउटा चाहिँ निर्दोष एउटा पत्रकार मरेको कुरालाई एउटा व्यक्तिलाई पन्छाएर राज्य उम्किन पाउँछ? त्यसकारण राज्य कदापि उम्किन पाउँदैन। राज्यको पत्रकारको जिम्मा राज्यले लिनुपर्छ, 100% लिनुपर्छ।
जस्तो अब तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, कार्यक्रम स्थलमै हुनुहुन्थ्यो, तपाईँलाई घुसपेटको आशंका कतिको लाग्छ?
एकदम एकदम एकदमै छ त्यहाँ, एकदमै छ। मलाई नै शङ्का लागेको थियो, मलाई नै त्यो के भने मैले उहाँहरूलाई भने यो चाहिँ घुसपेटको शङ्का छ, तपाईँहरू चाहिँ के भने सचेत हुनुहोस्, यो चाहिँ आन्दोलन चाहिँ अगाडि बढ्न सक्ला जस्तो छैन भनेर मैले आफ्नो कार्यक्रम छोटो पारेर म चाहिँ के भन्दा साइडमा गएर हेरिरहेको अवस्था, सबै कुराहरू बुझिरहेको अवस्था थियो। त्यसले गर्दा के देखियो भन्दाखेरि त्यहाँ एकैपटक त्यो चाहिँ के भन्दाखेरि माथिबाट जसरी अश्रु ग्यास र ढुङ्गाहरू प्रहार गर्ने काम भयो, त्यसले गर्दा के देखियो भन्दाखेरि राज्य पक्षले एउटा सानो गरेको गल्तीले त्यो के भन्दाखेरि जतिसुकै मान्छेले सुरक्षा गरे पनि गर्न सकिँदैन।
यसमा राज्य पक्षकै संलग्नता चाहिँ कतिको देख्नुहुन्छ?
राज्य पक्ष अहिले नागरिकहरूले सबैले बोलिरहेको कुरा राज्य पक्षको कारणले हो, कानुनले पनि राज्य पक्षलाई दायित्व बेहोर्नु छ। तर राज्य पक्षले अनुसन्धान गरेर कुनै व्यक्ति विशेष अथवा कोही आयोजक दोषी छ भने त्यो कुरा प्रमाणित गराउन सक्नु पर्यो नि त। उहाँहरूले किन गर्नुहुन्न? यो किन गर्न पछि लाग्नु भएको छैन? यो के भन्दा एउटा कार्यक्रम गरिरहेको ठाउँमा चाहिँ त्यत्रो घटनाहरू हुन्छ, जबकि भृकुटी मण्डपमा पनि कार्यक्रम भएको छ, त्यहाँ केही हुँदैन। त्यसपछि यस्ता कार्यक्रमहरू आजभन्दा 100वटा कार्यक्रम भइसकेको अवस्थामा यो कार्यक्रममा यो किसिमको हैसियत, यो किसिमको घटनाहरू कसरी आयो? त्यसको पछाडि के छ त? साँच्चै नागरिकहरूले चाहिँ हतियार लिएर हिँडेका थिए, साँच्चै नागरिकहरूले बन्दुक लिएर हिँडेका थिए, पक्रिनु पर्थ्यो नि नागरिकहरूलाई। त्यो राज्यले साँच्चै नागरिकहरूले आयोजकले यो गरेको भए त्यस्ता आयोजकको साथबाट हतियार बरामद हुनुपर्थ्यो, त्यस्ताबाट तपाईँको खुँडा अथवा भाला बरामद भएको हुनुपर्थ्यो। यो केही पनि नहुनु
जस्तो पछिल्लो समय चाहिँ केही भिडियोहरू पनि आएको छन्, त्यहाँ चाहिँ प्रहरीले स्वतन्त्र रूपमा हिँडिरहेको व्यक्तिलाई ताकी ताकी गोली हानेको पनि देखाइरहेको छ। यसमा चाहिँ राज्यको सुरक्षा निकायको कमजोरी भन्नु मिल्छ?
एकदम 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 यसरी कसले आदेश दियो? त्यो कसले आदेश दियो? कानुनले पनि लाठी चार्ज गर्ने पहिला, त्यसपछि तपाईँको लाठी चार्जबाट भगाउन सकेन भने अश्रु ग्यास प्रहार गर्ने, त्यसबाट भगाउने। यदि केही उपाय लागेन, आफ्नो असुरक्षा भयो भने मात्रै उहाँहरूलाई त्यो राज्यको गोली चलाउन दिएको हो। त्यो राज्यको गोली उहाँहरूको पकेटबाट हाल्ने होइन, हामीले यसरी बुझ्नु पर्यो। त्यसकारण राज्यको गोली चाहिँ पकेटबाट हालेर गरे जस्तो चाहिँ घटनाहरू देखियो त्यसमा। यो चाहिँ के भने कसको आदेशले भयो त त्यो? त्यो जनतालाई के भन्दाखेरि निष्पक्ष छानबिन चाहियो, छानबिन आयोग चाहियो। आजको आवश्यकता के भन्दा त्यो छानबिन आयोग जबसम्म सरकारले गठन गर्दैन, जब सत्य तथ्य कुराहरू बाहिर ल्याउन सक्दैन, तब यो सबै दोष चाहिँ राज्यमाथि दिइन्छ।
15 गतेको घटनापछि विभिन्न नेता कार्यकर्ताहरू पक्राउ पर्नु भएको छ, उहाँहरूलाई चाहिँ के हुन्छ अब? राज्यले के यसम्म गर्न सक्छ?
अब राज्यले के छ भन्दाखेरि एउटा मुद्दा लगाएको आधारमा, अब मुद्दा लगाएर आधारमा त्यो मुद्दामा कतिसम्म तथ्य छ, कतिसम्म पुष्टि हुन सक्छ, भोलि अदालतले हेर्ने कुरा हो। त्यसकारण राज्यले मुद्दा लाएर के भने यो आन्दोलनलाई कमजोर पार्ने, नागरिकको एउटा विचारलाई कमजोर पार्ने, पुरै एउटा देशलाई चाहिँ के छ भन्दाखेरि आफ्नो बसमा ल्याउने एकतन्त्रीय शासन गर्न खोजेको छ। त्यसकारण यो चाहिँ के छ भन्दाखेरि कहिल्यै पनि बस्न सक्दैन, यसलाई चाहिँ जनताले पचाउन सक्दैन।
हिजो म्याद थपका लागि ल्याउने क्रममा रविन्द्र मिश्रलाई चाहिँ हतकडी लगाएको देखियो, तर धवल शमशेरलाई चाहिँ देखिएन, किन होला?
होइन, धवल शमशेर अब मान्य अहिले सांसद बहालवाला सांसद हुनुभयो।
ए हजुर हजुर,
सांसदको कारणले गर्दा उहाँलाई के भन्दाखेरि अलिकति सुविधा, एउटा सम्मान दिएको हुन्छ। जे भए पनि अब जनताबाट अनुमोदित भएको एउटा जनताको जनमत पाएको नागरिक र सर्वसाधारण नागरिकलाई राज्यले फरक दृष्टिकोणले हेर्छ। त्यो हेर्न स्वाभाविक पनि हो, किनभने उसले कुनै पनि भाग्ने अथवा उभिने
भनेपछि त्यसमा पक्षपात गरिएको होइन कि संसदको सुविधा दिएको?
पक्षपात गरेको होइन, सुविधा चाहिँ उसले लिन पाउँछ, त्यो सुविधा पाउने अधिकार चाहिँ के छ भने
अब उहाँको संसद पद खारेज हुने कुरा पनि छ, के छ कानुनी व्यवस्था यसमा?
होइन। अहिले अब त्यस्तो खालको अवस्था छैन। एउटा सामान्य मुद्दा भनेको त राज्यद्रोह
जस्तो सरकारले उहाँलाई फौजदारी अभियोग लगायो भने के हुन्छ?
नै फौजदारी अभियोग लाउँदैमा हुँदैन। एउटा के भन्दाखेरि रविलाई गरिएको सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर रविजीलाई चाहिँ के भने सांसद पद निलम्बन गरिएको हो। अहिले त्यस्तो मुद्दाहरू लागेको अवस्था चाहिँ छैन। यो मुद्दाको कारणले चाहिँ उहाँको चाहिँ के भने संसद पद चाहिँ निलम्बन हुन
जस्तो उहाँलाई फौजदारी अभियोग लगाएको अवस्थामा के हुन सक्छ?
फौजदारी अभियोग लाग्दैमा त्यो प्रमाणित नभएसम्म उहाँ चाहिँ के छ भन्दा पूर्वपक्षमा नबसेसम्म उहाँलाई चाहिँ के भने त्यो किसिमको हैसियत गर्न मिल्दैन। अहिले पूर्वपक्ष हुन बाँकी नै छ।
जस्तो अब कानुनी रूपमा रविन्द्र मिश्रलाई गर्ने व्यवहार र उहाँलाई गर्ने व्यवहार चाहिँ फरक हुने।
कानुनले त फरक गर्दैन, कानुनले त एउटै हेर्छ, कानुनले एउटै हेर्छ।
हजुर हस्, हजुरको समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।